वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षका 5 महिनामै झण्डै 40 अर्ब रुपैयाँको वस्तु निर्यात, गत वर्षको तुलनामा 89%ले वृद्धि। विराटनगरमा मोटरसाइकल दुर्घटनामा परेर 27 वर्षीय क्रिकेट खेलाडी मिनस थापाको निधन, क्रिकेट जगत शोकमा। 4 वर्षपछि राप्रपामा पुनः एकता, राजेन्द्र लिङ्देन र कमल थापा बीच सहमति, पुस 16 गते औपचारिक घोषणा हुने। धनुषाका विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरी नम्बर प्लेट परिवर्तन गरेर अवैध रूपमा खरिद बिक्री गर्दै आएको संगठित गिरोह पक्राउ, 11 थान चोरीका मोटरसाइकल सहित 12 जना नियन्त्रणमा। एम्बुलेन्स सेवा निर्देशिका 2082 विपरीत सञ्चालन गरे कानुनी कारबाही हुने चेतावनी, आर्थिक प्रलोभनमा निजी अस्पताल लैजाने प्रवृत्तिमाथि मन्त्रालयको कडाई। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई व्यवस्थित बनाउन निर्वाचन आयोगले आचार संहिता 2082 को मस्यौदा जारी, पुरानो आचार संहिता खारेज। फागुन 21 गतेको चुनावपछि अर्थतन्त्र पूर्ण रूपमा लयमा फर्किने, सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र प्रणालीगत सुधारमा सरकार निरन्तर काम गरिरहेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। इतिहास बोकेको नारायणहिटी दरबार संग्रहालयप्रति आकर्षण बढ्दै, हालसम्म अवलोकन गर्ने पर्यटक 47.5 लाख नागे। विदेश पठाइदिने आश्वासनमा 12 लाख भन्दा बढी ठगी गरेको आरोपमा 2 जना पक्राउ, अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग पठाइयो। हवाई मार्ग हुँदै नेपाल भित्राइएको 4 किलो 300 ग्राम कोकिनसहित थाइल्याण्ड र भारतका 3 विदेशी नागरिक सिनामंगलबाट पक्राउ। काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत मकवानपुरको लेन डाँडामा सुरुङ र पुल निर्माण तीव्र। मकवानपुर गढीमा नेपालकै सबैभन्दा अग्लो 81 मिटर उचाइको भूकम्प प्रतिरोधी पुल निर्माण हुँदै। हालको बैंक तथा वित्तीय संस्थाको वर्गीकरण प्रणाली प्रभावकारी नभएको निष्कर्ष। नयाँ मापदण्डका आधारमा प्रथम, दोस्रो र तेस्रो वर्गमा पुनः वर्गीकरण गर्न राष्ट्रिय बैंक कार्यदलको सुझाव। लामो समयको अन्यल र विवादपछि राष्ट्रिय खेलकुद परिषदको निर्णय, जापानमा आयोजना हुने विश्व एसियाली खेलकुदमा नेपाल सहभागी हुने। युद्ध अन्त्यका लागि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सार्वजनिक गरे अमेरिका समर्थित 20 बुँदे शान्ति योजना, पूर्वी युक्रेनमा निशस्त्रीकरण र संयुक्त सुरक्षा प्रत्याभूतिको प्रस्ताव। र भारतको कर्नाटकको चित्रदुर्गमा बस र ट्रक ठोकिँदा आगलागी, कम्तीमा 11 जनाको मृत्यु, 24 जना घाइते।